सबैलाई नमस्कार टक्राउन चाहन्छु। विशेष गरी रङ्गशाला निर्माण अभियानमा हरेक क्षेत्रबाट आदरणीय सहयोगी मनहरू, सहयोगी अभियन्ताहरू, सहयोगी अग्रजहरू आउने क्रम बढ्दो छ। आज विशेष गरी यहाँ आमाहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिले साँच्चीकै अझ थप ऊर्जा मिलेको छ। यो भिडियो म किन देखाउँदैछु कि यो अरूलाई पनि थाहा होस्, अरूलाई पनि सहयोग गर्न मन लागोस् भन्ने हेतुले हो। यतिखेर जुना खड्का आमा हुनुहुन्छ, तनहुँ दमौलीबाट आएर यस अभियानमा 5000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। बिहामा आउनु भएको रहेछ, बाटो पाइ परेछ, ट्याक्क सहयोग गर्न आउनुभयो। यसरी उहाँको मन जस्तै अरूको मन बन्न सक्ने हो भने रङ्गशाला बन्न बेर लाग्दैन। हेर्नुहोस् त आमा कति वर्ष आउनुभयो? यता आमाको पनि आमा यता आउनु भएको छ। कति वर्ष आउनुभयो? 91 वर्षको आमा रङ्गशालामा आएर रङ्गशाला बनाउनु पर्छ, बन्नुपर्छ भनेर आउनु भएको छ। म आमाहरूलाई सोध्छु, आमा नमस्ते, अलिक अगाडिपट्टि आइदिनु पर्यो, म लिन्छु यो।
राम्रो होस्, बनोस्।
ल तपाईँलाई पनि सोध्छु, नमस्ते।
नमस्ते। म त हजुर।
हजुरको नाम जुना खड्का। आज यहाँ आउनु भएको छ, कस्तो लागेको छ?
असाध्यै रमाइलो लाग्यो।
अरूलाई के भन्नुहुन्छ?
अरूलाई सबैजना आएर यसरी नै यसो जति सकिन्छ उति दान गरिदिनु।
अनि आफ्नो आमालाई पनि लिएर आएर सहयोग गर्न पाउँदा झन् खुसी हुनुहुन्छ होला, होइन?
झन् खुसी।
ल आमा नमस्ते।
नमस्ते।
आराम?
आराम।
अरू त्यो दुख बिमार त छैन?
छैन, छैन।
ल नभइदियोस्, सधैँ निरोगी हुनु। अनि अरूलाई के भन्नुहुन्छ त? ल अब आज छोरीसँगै आएर सहयोग गर्नुभयो।
रङ्गशाला बनेछ, सबैले सहयोग गरी राम्रो होस्, बन्दै जाओस्।
धुर्मुसलाई के भन्नुहुन्छ त? धुर्मुसलाई?
धुर्मुसलाई आँटा कुरो पुगोस्, होइन? आँटा कुरो पुगोस्, बन्दै जाए, राम्रो राम्रो होस्, फेरि पनि देख्न पाऊँ। यहाँ बन्दैन, बढी बढी हो, राम्रो होस्, बनोस्, है, त्यही हो मैले।
ल यता आउनु भएको छ, सपरिवार आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। ल आमा छुट्टिने अब यो भिडियोबाट है त। हस्, धन्यवाद छ। ल यो तपाईँले ल्याउनु भएको रहेछ 5000 रुपियाँ, यो लिनु, यो लिनु, यो चाहिँ दिनु है त। हस्, ल यहाँ आमाले 5000 रुपियाँ ल्याएर यस अभियानलाई सहयोग गर्नुभएको छ। उहाँहरूको परिवारमा सधैँ राम्रो होस्, सुख शान्ति समृद्धिको कामना गर्छौँ र यो भिडियोबाट छुट्टिन्छौँ। नमस्ते।